श्री सूर्य नारायण। माइतबाट कोसेली चाहिँ यहाँ थन्क्याउँदै छिन् ऊ दिदीले लानु भनेर ल्याइ।
Hello guys, welcome to my vlog. मेरो चाहिँ अर्को भ्लग पनि आइसकेको छ। हजुरहरूलाई कस्तो के कस्तो लाग्छ हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरेर साथ दिन चाहिँ नभुल्नु होला भन्ने आशा राखेको छु।
श्री सूर्य नारायणलाई नमस्कार। हाम्रो चाहिँ यहाँ घरबाट ठ्याक्कै सूर्य उदयको नजिकै देखिन्छ। भगवान नारायण नारायण श्री सूर्य नारायण नारायण। फुलको बोट, कपुरको बोट, अनि कपुरको बोट छ। यहाँ धुपी चाहिँ अलिकति राम्रो भएर हुन्छ। दुध पकाउँदै, आगो ताप्दै, पानी खाने, चिया खाने गाउँघरमा यही हो साथीहरू। ल सुरुवात पानीबाट, आगो ताप्दै, दुध पकाउँदै।
बाजाले घाममा गइनुहुन्छ।
कति धेरै सिमी फलेको कि यहाँ, कति धेरै सिमी साथीहरू, रुखमा गएर कति धेरै सिमी। आमाले काउली भर्खर काउली रोप्नु भयो अरे, बोटैभरि सिमी फलिरह कि यहाँ, कति धेरै सिमी फलिरहेछ यहाँ, धेरैभन्दा धेरै गाउँमा। अमृतको झाङ, यतै अनारको बोट, मेवा फलिरहेछ यहाँ यसरी। दुईटा बनाऊ, एउटा लामो नबनाऊ। साथीहरू माइत आएको, माइतबाट कोसेली चाहिँ यहाँ यत्रो धेरै तरुल लिएर जान लागेको, तरुल, पिँडालु यसरी यहाँ बहिनीले लिएर जानु दिदी भन्दैछिन्। यहाँ सानो भदैनीले पिँडालु, तरुल, कोसेलीलाई हेर्नु यहाँ आमा कत्रो ठुलो छ, थन्क्याउँदै छिन् ऊ दिदीले लानु भनेर। ल्याइ हेर्नु यहाँ साथीहरू, यो बहिनीले रेडी बनाइदिएकिन् कोसेली, कोसेली बनाउने मान्छे यहाँ ल हेर्नु, कोसेली पठाउने मान्छे यता हाँसिरहनु भएको, कान्छी दिदी लैजानु लैजानु रे। ल हेर, यो तरुल छ हाम्रै माइतीको घरमा, कोसेली लैजानु रे दिदी कोसेली भनेर रेडी बनाउँदैछन्। ल उचाल्नै नसक्ने रहेछ नि, आमै आमै गाह्रो पऱ्यो बहिनी।
बहिनीले उचाल्न पनि सक्दिनँ नि।
ल ल हेर आमै आमै, ल लौ त सकिन्छ र, लौ जा तँलाई।
साथीहरू, यो चाहिँ के हो ल भन्नुहोस् त तपाईँहरू। यो चाहिँ भैँसीलाई कोदो खुवाउँदै हो जाडो मौसममा, त्यही भएर।
टक्क लाएर चाहिँ अब उसले चाहिँ भैँसीले चाहिँ कुँडो खान्छ अनि हामीलाई दुध दिन्छ। टडिङ टडिङ।
तरकारी टिप्न आएको, यहाँ चाहिँ इस्कुस फलिरहेछ, इस्कुस इस्कुस फलिरहेको छ यहाँ। कोसेलीको तरकारी।
फिर मुर्चाया बाद में हाल्दिनी।
यसरी मकै भुट्न लागेको छु। खाना खाएँ, अब यहाँ हाँडी बसालेँ। यसरी मकै भुट्छु अब एकछिनमा। म चाहिँ आज एक्लै छु घर, आमा भाइ बुहारी सबै आलु गोड्न जानुभएको। घर लाने मकै भुट्न लागेको छु। सानो बहिनी छ मेरो चाहिँ, त्यही भएर आफैले आफैले भिडियो बनाउँदै आफैले काम गर्दै गइरहेको छु। यसरी आगोमा मकै भुटेर लानु पर्यो काठमाडौँ भनेर। त्यहाँ चाहिँ भुटेर हाल्ने नाङ्लोमा, यहाँ चाहिँ भुट्ने मकै। Guys, welcome to my channel. म चाहिँ आज मकै भुट्न लागेको हुँ। म मात्रै छु घर, सानो बहिनी छिन्, बहिनी बाहिरतिर खेलिरहेको छिन्। मकै चाहिँ सकेँ मैले, अझ यति बाँकी नै छ, यति भुटिसकेँ, यति भुटिरहेको छु। साथीहरू, कस्तो असिन पसिन गरेर मकै भुटिरहेको छु मैले चाहिँ। यहाँ मकै भुटेँ कस्तो असिन पसिन गरेर एकदम। ल हेर्नु, यत्रो धेरै मकै भुटिसकेँ मैले। यो चाहिँ काठमाडौँ लानलाई भनेर मैले यति धेरै मकै भुटिसकेँ। एक नाङ्लोभन्दा बेसी मकै भुटिसकेँ। यहाँ अझ भुट्दैछु म। कति धेरै असिन पसिन गरेर मकै भुटिरहेको छु। एकदम पसिनै आएर। घरमा चाहिँ कोही पनि छैनन्, सबै आफ्नो काममा गएछन्, आफ्नो काममा जानुभएको छ, सबैजना आफ्नो काममा जानुभएको छ। म चाहिँ काठमाडौँ लान, कोसेली लान भनेर यसरी मकै भुट्दैछु। एउटा सानो बहिनी छिन् भदैनी, ऊ धारोमा खेलिरहेको छिन्, आफ्नै उसमा व्यस्त छिन् बाहिर। म चाहिँ यसरी काम गरिरहेको छु। गाउँ आएको पनि धेरै दिन भइसक्यो। 4-5 दिनको बसाइपछि म आफ्नो जन्मथलो छोडेर कर्मथलोतिर लाग्ने तर्खरमा छु। फाइनली गाइस, मैले चाहिँ मकै भुटेर पनि भ्याइ नै सकेँ। यति मकै भुटेँ मैले। गाइस, मकै हजुरहरू कसलाई मनपर्छ, मकै मनपर्ने यता हाजिर हुनुहोला साथीहरू। मैले चाहिँ यसरी यति मकै पनि भुटिसकेँ। एक नाङ्लो मकै भुटेँ मैले। हाम्रो चाहिँ साथीहरू बेलुकाको लागि तरकारी साग पकाउँदै रेडी पनि हुँदैछ। ल, आज साग गाउँको ताजा अर्ग्यानिक केही नहालेको सुपचामसुरको साग आज बेलुकाको तरकारी हाम्रो चाहिँ यस्तो छ है साथीहरू। ल, पानी सेतो सङ्लो मूलको पानी खलखल पखाल्यो, अर्ग्यानिक तरकारी गाउँमा, आहाहा, मनै लोभिन्छ। दाल बसालेको छु, यी दाल आगो फुक्दैछु दालको लागि साथीहरू। दाल बसालेको छु यहाँ। अनि दाल झिकेर तरकारी, तरकारी झिकेर खाना बसाल्नु पर्ला। भैँसीले गाउँघरमा। म चाहिँ यसरी दुध लिएर जानलाई काठमाडौँ यसरी दुध तताइरहेको छु।
गाउँमा बस्यो, आगो ताप्यो, दुध ततायो, खाना पकायो, तातो तातो खायो। यही छ मेरो पारा। तिर छु साथीहरू। इस्कुस फलिरहेछ, इस्कुसको मुन्टाहरू, ए इस्कुस फलेर माइतीको कोसेली ल हेर्नु यहाँ कोसेली यति धेरै कोसेली गाडी कुरेर बसिरहेछौँ हामी कोसेली लिएर।
ल म चाहिँ गाउँ फर्किसकेँ, सबैजनालाई बाई बाई। र यति नै रह्यो मेरो भ्लग।